मात्र 44 हो डिग्री सर,
44 डिग्री के ठुलो।
मात्र 44 छ भने किन यतिको आत्तिनु हामी? 33, 31, 32 खप्नु नसकिले 44 डिग्री भने के हो र?
अनि अलि उभिने मात्र भन्नु न, हामी त काम गर्ने रहेछ नि यहाँ।
अन्त काम यहाँ हेर्नु न अहिले कति छन् बिल्डिङहरूमा, अहिले हेर्नु नि त्यो कति ठाउँमा त।
कभरभित्र फ्लाइटहरू राखेर
अहिले त मेन्टेनेन्स मात्र भने होइन कि आर्मीको आर्मी
अहिले त सब अहिले आर्मीलाई दिएर गरेर अहिले मेन्टेनेन्स मात्रै गरेको छ। अहिले छैन सबै यहाँ
हामी आइपुगेको सर।
ट्रेन चढ्ने हौ।
त्यो ट्रेन स्टेसन
यहाँ अघि उयो बसले सित्तै ल्याइदिन्छ कि यो।
ए ट्रेन स्टेसन, ए सित्तैमा ल्याइदिँदैन अघि न बस ल्याएर।
त्यो ठ्याक्कै यहाँ आउँछ क्या बस।
ए
यहाँ चाहिँ कति रुपियाँ त्यो ट्याक्सीले?
ए खस्यो सरको आइडीदेखि लिएर सब चिज खस्यो।
सबै चाहिन्छ तल जाने होइन हामी।
होइन,
ल ट्रेन चढ्न आइयो है सर। ल ल यस्तो शीतल छ भित्र। कहाँ हिँड्दैछौँ सर? अब जाने कहाँ ट्रेन चढेर?
हामी के अघि नै के भेरोला के अरे भिलाजी।
यो ब्याङ्ककको उसको भन्दा फरक रहेछ है त सिस्टम।
अलि एडभान्स रहेछ यो।
यहाँ चाहिँ गाह्रो छैन, म चाहिँ क्यास तिराउनु हुन्छ हङकङ ब्याङ्ककमा होइन।
उसमा डाइरेक्ट होइन, त्यो मेसिनमै डाइरेक्ट के अरे ट्रेनको उसमै डाइरेक्ट होइन, उसमा पनि मिल्छ। लन्डन के अरे युकेमा पनि त्यस्तै गरेर मिल्छ, क्यास हाल्दा पनि मिल्छ
यहाँ पनि छैन, क्यास पनि त छैन।
यो कार्ड चाहिँ हजुरको के को यहाँबाट निकाल्नु भएको छ र कार्ड?
होइन।
चार्ज गरेर आफ्नो काटेर
यो कार्ड
पैसा डिपोजिट गर्ने कि त्यो कार्डमा, अनि त्यो कार्डले काट्ने रहेछ कि।
कति कति रुपियाँ लिन्छ?
कुनैमा 10 रुपियाँ छ, कुनैमा 20 रुपियाँ। त्यो
चाहिँ हजुरसँग पहिले हुन्छ है सर?
मसँग पहिले मैले लिएर राखेको थिएँ,
ए
बच्चाहरू आइरहन्छन्, उनीहरू आइरहन्छन्, अनि लिएर राखिरहेको थिएँ क्या पहिल्यैदेखि।
ए
नत्र यहाँ अर्को निकाल्नु पऱ्यो भने 10 रुपियाँ लाग्छ एउटा कार्डको।
ए अब हामी आएर गऱ्यो भने के गर्नु पऱ्यो सुरुमा?
तिम्रो कार्ड चाहिँदैन?
कसको छ नि
हामी सुरुमा आएर हामी आफै गर्नु पऱ्यो भने हामी सिधै पैसा छिराउने कि यस्तै गर्ने सर?
पैसा छिराउनु,
त्यो गर्नको लागि यो मसँग त अहिले कार्ड भएको भएर मैले कार्डमा टपअप गरेँ होइन।
अँ
अब तपाईँहरू एक दिन जस्तो अब एक दिनको लागि मात्रै आएर घुम्ने हो भने उयो डे पास लिने एउटा सानो कागजको पेपर, त्यो अलिक दह्रो खालके कार्ड आउँछ कि
पैसा छिराउनु
अँ अँ
त्यो आउँछ होइन। अनि त्यसले चाहिँ तपाईँको एक दिनभरिलाई पुग्छ, त्यसमा 6 रियाल काट्छ।
अनि फिर्ता गर्नु मिल्छ मिल्दैन पैसा बाँकी भएको
अँ
त्यो एक दिनको 6 रियालले तपाईँको एक दिन
6 रियाल मात्रै
त्यो 6 रियाल मात्रै काट्छ कि
त्यो चाहिँ हामीले यस्ता लिने कि मेसिनबाट निकाल्ने?
उयो यही मेसिनबाटै निकाल्ने, मेसिनबाटै पैसा हाल्ने,
ए
ल
मेसिनबाटै कार्ड निक्लिन्छ कि।
ए
ल
यो चाहिँ अब जाँदा पनि युज भयो होइन।
अनि काट्दै यसले काट्दै जान्छ।
अँ
अनि त्यसपछि स्टेसनमा छ होइन।
हङकङमा चाहिँ अक्टोबर्स भने काट्छ $100,
अँ
अब अहिले हामीलाई अहिले अब हामी अर्को ठाउँमा जानको लागि अहिले हामीलाई ट्रेन चेन्ज गर्नुपर्छ त्यहाँ बिचमा,
दिने, अनि बाँकी रहेछ फिर्ता घर आउँदैन, फिर्ता दिन्छ बाँकी।
ए त्यसो भने फेरि अर्को काट्ने भयो।
बाहिर निस्किनु पर्दैन, त्यसैले पुग्छ।
ए परेन।
त्यही भित्र निस्किन भित्रबाट ट्रान्जिट जस्तै के एयरपोर्टमा ट्रान्जिट जस्तै भित्रबाट आएर अनि अर्को ट्रेनमा जाने, त्यस्तो छ त्यो चाहिँ।
ए अँ अँ
यताबाट हेरेको होइन,
भनेपछि अब आज हामी दिनभरिको यात्रामा यसले हुन्छ।
यसले हुन्छ 6 रियाल।
अहिले छले पुग्छ।
अहिले मैले कुनैमा 10 रियाल हालेको छु, कुनैमा 20 रियाल हालेको छु होइन।
अँ 20 रियाल। अँ
यसमा 6 रियालभन्दा बढी काट्दैन क्या। तपाईँ जतिसुकै जहाँसुकै बाहिर निस्केर भित्र गर्नुहोस्, जतिसुकै घुम्नुहोस् होइन, तपाईँको 6 रियालभन्दा बढी काट्दैन क्या यसमा।
आज दुश्मनीको ट्रेन छ नि त।
आउट नहुँदासम्म त्यसैले काम गर्ने भयो।
होइन, तपाईँ आउट भएर फेरि चढ्यो भने अर्को काट्छ होइन, तर तपाईँको 6 रियालभन्दा अब हामी गयो भने तपाईँको यहाँ ठ्याक्कै देखाउँछ अब 3 मिनटमा
त्यता खिच्नु, त्यहाँ खिच्नु, त्यहाँ सबै
यहाँ
ए सबै यतातिर हाल्यो ल,
चारजना आएको त्यहाँ
चारजना
चारजना यतातिर आउनुभएको रहेछ।
तपाईँको यहाँ कति मिनटमा ट्रेन आउँछ त्यहाँ ठ्याक्कै देखाइदिन्छ।
यो ट्रेन आउने भयो सर?
यो ट्रेन आउने यो यहाँबाट आउँछ र यो अन्त भयो होइन।
ए त्यही भित्रबाट आउँछ, खुल्ने भयो।
यो ट्रेन भयो। अब हामी यो स्टेसनमा छ होइन, यो स्टेसनमा छ।
अँ
अब हामी झर्ने भनेको यो स्टेसन, यहाँ गएर हामीले ट्रेन चेन्ज गर्नुपर्छ।
अँ अँ
यो चाहिँ ट्रेन चेन्ज गर्ने दुईवटा स्टेसनमा ट्रेन चेन्ज हुन्छ कि होइन।
अँ त्यो हामी सिधै गइयो भने चाहिँ चेन्ज गर्नु परेन।
हामी सिधै गयो भने चाहिँ चेन्ज गर्नु परेन होइन।
अँ अँ अँ
अब हामी त्यहाँ अर्को यो अब हामी येल्लो लाइनमा जानुपर्छ कि यो येल्लो लाइनमा जानुपर्छ होइन।
अँ
येल्लो लाइनमा जानु चाहिँ हामी यहाँ बिचमा ओर्लेर अनि यसमा जानु।
अँ
अहिले हामी रेड लाइनमा छ होइन।
चारजना खिचिदिनु भयो।
यो रेड लाइन, यो रेड लाइन यो भयो।
यता यता ब्रिफ गर्नुभएको त्यही भएर।
त्यसको गएर अब हामी येल्लोमा चेन्ज गर्नुपर्छ। येल्लोमा चेन्ज गर्दा चाहिँ यो स्टेसनमा गएर झरेर अनि येल्लो स्टेसन येल्लो लाइनको ट्रेनमा जानुपर्छ क्या।
अँ अँ येल्लो स्टेसन ग्रिनमा जानु भने ग्रिनमा जानु पऱ्यो। ल अब हामी ट्रेन चढ्न लागिरहेको छौँ। यहाँ अब दोहाको ट्रेन चढ्ने हो। अहिलेसम्म मलेसिया र ब्याङ्ककको चढियो, आइसक्यो सर।
के छ ल ल, हामी ट्रेनभित्र छिर्यो।
अहिले देखिँदैन, ढोका खोलेपछि पो देख्छु त।
ओहो ल,
सब पछाडि आउँछ।
पछाडि
हुँदैन, जाउँ न। हामी ट्रेनमा चढियो।
यान्ने।
अब ढोका लाएर
Doors closing. Stand clear.
छाड्यो यसरी। ल ल, ट्रेन हिँड्यो हिँड्यो हिँड्यो।
हिँड्यो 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 हिँड्यो।
सब टनेलबाट रहेछ है यो त।
टनेलबाट रहेछ नि सबै।
नाक
सर
हेर्नुपर्छ।
एउटा नाक ढोगेको सुरङ्गलाई त्यत्रो प्राउड गर्छ नि, हेर यहाँ।
यस्तै पुरै अन्डरग्राउन्डमा चाहिँ हाम्रो यो ट्रेन हिँडिरहेछ। ल, अर्को स्टेसनमा आइपुग्यो हामी।
Station is Al Matar Al Qadim.
अर्को स्टेसन आयो हामी। ल, 15-20 सेकेन्डमा रोकिन्छ, त्यसपछि फेरि अगाडि बढ्छ। ल, ढोका खोल्यो। यहाँहरू सरहरू बस्नुभयो, कृष्ण सरले हेरेको हेरे गर्नुभयो होइन। ल, कृष्ण सरसँग दुई ठाउँमा चढ्यो है रेल। अब हङकङ बाँकी छ, यही साल चढ्नुपर्छ।
यहाँ तल भिसा झरिहाल्यो भने गइहाल्यो, ढिलो नगर्ने।
गइहाल।
अनि हामी आकाशमुनि जान्छौँ।
यो ठाउँ कुन ठाउँ, के नाउँ अरे यसको?
यो मुसरी
उसो त्यसरी।
मुसरी यिनीहरू चाहिँ यहीँ ल्याएर के अरे सानबाबुलाई कहाँ लानलाई उसलाई यहाँ लिएर आएको रहेछ होला है।
यो माटो मुनि यस्तो घर छन्।
साइनमा सानबाबु आएको बेलामा यहाँबाट हिँड्दो रहेछ होइन। अनि तपाईँको त्यही एउटै भयो नि त, यता तल जान्छ उताबाट माथि उसलाई अब जानु पनि ठाउँ त थाहा छ होइन, तर यहाँबाट यो मेट्रोमा जाने
निक्लिन्छ भन्यो बाटो यताबाट गयो यहाँ आयो।
यताबाट गएर कि तल होइन हुँदैन, फेरि माथि जान्छ होइन। अनि पछि एक दिन उसले भन्दै थियो अनि सानो त्यो मिराले एक दिन लिएर गएको, कहाँ कहाँ लिएर गएको, त्यो एक ठाउँमा लिएर गएको त के अरे एउटै एउटै ठाउँमा दुई तिनचोटि तल माथि गएर कहाँ कहाँ घुमाइ फेरि त्यही ठाउँमा लिएर आयो भन्छ क्या।
घुमा घुमाएका।
सर हेर, म त बिग्रिएर छोड्दा
ल सर, कहिले माथि चढेछ कहिले तल झरेछन्। हामी त धेरै तल झरियो त सर अन्डरग्राउन्ड।
हजुर।
यस्तरी हो कि
अन्डरग्राउन्डमा सबै चिज हुन्छ, टोइलेट गर्दैन फेरि मिल्ने ठाउँै हुन्छ।
ए
मिल्काउने ठाउँ गाह्रो हुने भयो।
हङकङमा पनि त्यस्तै।
अघिकोबाट चाहिँ हामी एक स्टेप मात्रै माथि उक्लेको थियो, अहिले त्यो अघि ओर्लिएर एक स्टेप माथि उक्ल्यो होइन, अनि त्यहाँबाट दुई स्टेप तल आयो क्या हामीहरू अहिले।
अघि एक स्टेप उक्लेर एक स्टेप उक्ल्यो,
अघि रातोबाट जुन हामी ओर्लियो नि, त्यहाँबाट एक स्टेप मात्रै माथि उक्ल्यो भर्याङबाट, अनि त्यहाँबाट आएर अनि अहिले हामी दुई स्टेप तल झऱ्यो।
अहिले दुई स्टेप आयो, एक स्टेप तल भयो। अघि
सब माटो मुनि बनाए है।
सबै एकदम यस्तै।
संसार यसरी विकास भए। हाम्रो फ्लाइओभर बनाउनु भत्काउनु पर्छ फेरि।
एउटा फ्लाइओभर बनाएर त्यतिकै त्यो मात्रै करक मात्रै बनाएर छोडिदिन्छ, त्यसपछि छैन
भोलिबाट सुरु हुन्छ कि भन्ने गेस गरेको थियो होला।
छैन।
अस्ति
माथिपट्टि अझै पिच गर्ने बाँकी रहेछ,
फेरि भत्काइहाल्यो।
अस्ति फेरि बिचमा भत्काएन नि,
फेरि मैले बनिसक्यो
बनिसक्यो, पिच गरिसक्यो, वान साइड पिच भइसक्यो, तर
अहिले पिच गरेको छैन फेरि माथि।
अहिले गरेर त्यो 15 बजी सब भ्याउनु भने।
भ्यायो होला सायद 2 दिनमा त।
परदेखि लाइन लागेर बस्नु भएको सबै।
अब अघिको रेड लाइन थियो, यो गोल्ड लाइन, यो चाहिँ गोल्ड लाइन भयो क्या, येल्लो चाहिँ, अनि अर्को ग्रिन लाइन, तिनवटा छ अहिले मेट्रोको।
ग्रिन यो साइन पनि त्यस्तै हुँदो रहेछ नि, यहाँ येल्लो लगायो, येल्लो टाँस्यो होइन यिनीहरू।
येल्लो टाँसेको छ नि त यहाँ।
अहिले अगाडि, अघि नै पछाडि थियौँ, अहिले अगाडि छौँ हामी। यहाँ कुनै पनि ड्राइभर हुन्न, पुरै आफै चल्ने हो। यति स्पिडमा चल्छ
मलेसियातिर चाहिँ यहाँ चाहिँ सरिरहेको छ होइन, त्यहाँ चाहिँ
पुरै। यसरी भित्र कुन लाइनमा जाने भन्ने सबै छ। रेल त यसरी गरेको छ, पुरै अन्डरग्राउन्ड। विश्वकप सुरु हुन लागेपछि सुरु गरेको Project भन्नुभयो स्वराज सरले भन्नुभयो अनुसार।
This station is Mahmoud.
यस्तो चाहिँ अर्को स्टेसनमा आयो हामी।
तल
हजुर होइन, मतलब फेसबुक, ट्विटर अनि इन्स्टाग्राम नचलाउने त अहिले को होला?
यस्तो छ अन्डरग्राउन्ड सब विकास सब पुग्यो होला। यस्तो छ संसार। बाहिरबाट आउँदैछन् मान्छेहरू।
इन्स्टा, अनि त्यसपछि अहिले त अहिले टेलिग्राम टेलिग्राम
भुइँमा नै हाम्रो सतहमा बनाउन सक्यो यस्तो पुरै
Doors closing. Stand clear.
परसम्म छ,
टिकटकमा लाइभ बसेर अहिले त उ गर्दैन,
यति परसम्म।
This train is for Al Azizia. The next station is As-Sadd. Passengers are reminded not to leave their belongings unattended.
station लेखेको हुन्छ, Station अनुसार सर हामी कुन स्टेसन पुग्यौँ भने चाहिँ हेर्न सकिन्छ। पहेँलो लगाएको पहेँलो डार्क पहेँलो हुँदै हुँदै जान्छ यो।
एक लाइन इङ्ग्लिसमा, एक लाइन
अब सुरु भयो यो। स्टेसन आइपुग्यो।
This station is As-Sadd.
هذه المحطة هي السد.
सर
ल छ नि ल।
ल सर, कति औलो छ यस्तोहरू त। त्यो त धरहरा चढे जति भइन्छ। 20 तला त छ धरहरा।
अझ लिफ्ट चढेर भन्नु न, अझ लिफ्ट चढेर।
होइन, हामी त्यो पारिबाट चढेको त नि।
आएर ऊ त्यो स्विमिङ पुल ल सर, ल त्यो कति साठी खिच्छ हेर्नु त्यो
रञ्जन सर, हामी अघि पारिबाट छिरेको, अहिले वारीबाट आइयो, त्यति त फरक छ नि।
हुन्छ। ऊ त्यो स्विमिङ पुल होला त्यो, ऊ त्यो डाडु जस्तो देखिन्छ नि, स्विमिङ पुल होला।
यो के टावर सर यो?
खै के टावर हो यो?
यो टर्च टावर, टर्च टावर यो पहिला खास यस्तो हो, यो पहिला यहाँ एसियन गेम गरेको थियो।
टर्च ए टर्च एसियन गेम हुँदाखेरि बत्ती बाल्ने क्या, बत्ती बाल्ने
एसियन गेम गर्दाखेरि चाहिँ त्यो माथि त्यो लाइट बालिरहन्छ नि, त्यो बालिरहेको थियो।
ए
अनि त्यसपछि एसियन गेम सिद्धियो। अब अहिले चाहिँ यहाँ होटल छ यहाँ।
होटेल सोटेल त्यो सबै माथि जम्मा उयो यो हेर्नु न त्यो स्विमिङ पुल ऊ त्यो डाडु जस्तो, ऊ त्यो डाडु जस्तो स्विमिङ पुल त्यो साइडको यहाँबाट हेर्दा पो कम ठुलो छ त्यो, त्यसलाई हेर्नु त्यहाँ यहाँबाट हेर्दा।
कुन चाहिँ सर त्यो? यसरी हामी ए पुग्यो। फोटो त खिच्न पर्यो। ल फेरि हामी अर्को स्टेसनमा आयौँ हुन्छ नि। ए
तपाईँ कति मिनट भन्नु त?
यसलाई के भन्छ सर?
हजुर, यो सुक वाकिब, सुक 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 सुक
यो सुको ए
सुकमा सिपी भएको
यो
सुक मार्केट।
यहाँ हिँड्दा सिपी भएको
हजुर, यो यो यो
यसरी सारा घरहरू यस्तै सबै एउटै टाइपको घरहरू छ। अब हामी फेरि मेट्रो चढ्नको लागि तल झर्दैछौँ।
बाटोबाट
फेरि हामी तल जान्छौँ, यसरी तल जाँदैछौँ। अब फेरि मेट्रो चढेर अर्को स्टेसन जाने भन्ने कुरा भयो। यस्तो के छैन है, के हो के हो संसार
गर्मीको फिलै गराउँदैन थियो यस्तो गर्मीमा होइन।
पुरै यसो अन्डरग्राउन्ड चाहिँ यति धेरै संरचनाहरू बनाएको छ।
कति एयर कन्डिसन, कति एयर कन्डिसन चला होला।
हामी हेर्नु
स्टेडियममै फिल गराउनु भनेर उसले गराएको थियो नि।
स्टेडियम म्याक्सिमम् यस्तो 20 केजी गर्मीमा पनि होइन, स्टेडियमभित्र 28 28 माथि टेम्परेचर।
फेरि छ पुरै
बाहिर त्यही अब त्यही स्टेडियममा बाहिर निस्किने बित्तिकै 50-55 पुगेको ठाउँमा होइन, तर भित्र चाहिँ 28 हुन्छ म्याक्सिमम् भनेको।
है, के बनाएको छैन अब, सब अन्डरग्राउन्डको यो। ए माथि माथि यस्तो छ, यस्तै संरचनाहरू।
जति घुम्यो नि अब फेरि त्यसरी 600सम्म पुग्यो।
छसम्मले सबै पुग्ने हो।
अब 2सम्म
त्यो चाहिँ गर्नुपर्छ, घट्नु चाहिँ पर्छ होइन, तर त्यो छले मात्रै
त्यही छले पुग्यो कि अब।
छले काम गरे त्यही त हिँडाइ हिँडाइ
अहिले दुईचोटि भयो, दुई दुईचोटि। अब अहिलेसम्म हामी तिनचोटि भयो है। दुई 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 चौ छ भयो, भएन?
6 रुपियाँ भयो।
दुई दुई छ भयो होइन?
अब चाहिँ हाम्रो छले सबै काम गरिरहने भयो।
हजुर।
ए आइसकेछ त, मेट्रो आइसकेछ। यही त हो नि मेट्रो होइन? यही त हो नि, यही भित्र आउँछ।
आएको छैन। आउँछ, म त आएको छैन।
तर यही हो। ए ल कुरो बुझ्यो बल्ल। उतातिर हिँड्यो कि यता हिँड्यो? अब यस्तो देखिन्छ
त्यहाँ रोकिन्छ। अनि यो छले चाहिँ नि अब भएर एक वर्ष चल्छ, एक वर्ष हिँड्यो, त्यो छभन्दा बढी काट्दैन।
कुरो बल्ल मैले बुझेँ। त्यही त अघि नैदेखि यही कुरा बुझिरहेको थिएन कि मैले।
यो कानमा त 10 बढिहालेछ नि त।
ए ल अर्को स्टेसन आइपुग्यो।
This station is Ju'an.
هذه المحطة هي جوعان.
ल अब पुग्यो।